एट्याच बाथरुम
यो चाहिँ एट्याच बाथरुम भयो यो। अब यता देख्न सक्नुहुन्छ, यसमा चाहिँ तिनवटा बेडहरू छन्।
तिनवटा रहेछ त बेडरुम।
यसमा तिनवटा बेडहरू छन्, तर भित्र एकदम ठुलो छ।
हेर्दा त सानो देखिएको थियो त सर।
ल ठुल्ठुला यतै छन् होइन, अहिले त छुट्याएको छैन, एकै साइजको भएको भएर अब छुट्याउँछौँ होइन।
हजुर
बैंकको जागिरमा नि सन्तुष्ट, तर मेरो एउटा बच्चैदेखिको सोच चाहिँ यो एउटा कृषि गर्नुपर्छ र होटल लाइन एग्रो टुरिज्ममा जानुपर्छ भन्ने हिसाबले चाहिँ मैले यो
हजुर हजुर। अब यही कालिज फार्म, त्यसपछि बाख्रा फार्म, कुखुरा फार्म, भैँसी फार्म, यहीँको कुखुरा चाहिँ ल्याएर काट्ने, खाइहाल्ने।
कुखुरा फार्म, भैँसी फार्म, तरकारी खेती यो सबै खाइहाल्ने, आफै छान्ने, काली छान्ने, कुखुरा छान्ने होइन, तरकारी साग खान मन लाग्यो आफै टिपेर खान्छु भने नि पाइयो, काउली पनि पाइयो, धनियाँ पाइयो, सबै चिज पाइन्छ।
हजुर हजुर। सबै अर्ग्यानिक, आफ्नै बारीबाट टिप्ने, गएर खाने।
गएर यही पकाउनु दिने अनि खाने, आफ्नो स्वाद अनुसार खाने सर। फेरि
ए भनेपछि त दिनभरि लाग्ने रहेछ सर यो 27 रोपनी घुम्न त।
लाग्छ सर, एरिया ठुलो छ। अब
के छ यहाँ चाहिँ? यो खेतीपाती नै हो है?
यो चाहिँ हाम्रो यो तरकारीहरू साग धनियाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ साग धनियाँहरू छन्,
साग धनियाँ बोडी के के सिमी।
सिमीहरू यहाँ छन् है।
ए यो चाहिँ के कुखुरा हो?
यो चाहिँ लोकल कुखुराहरू भए।
ए लोकल कुखुरा।
हजुर,
सर कति सङ्ख्यामा छ?
लोकल कुखुरा हामीसँग अहिले बच्चा र माउ गरेर 500को हाराहारीमा होलान्।
ए 500 है।
हजुर
500वटा कुखुरा भनिसकेपछि त जतिजना आयो जतिवटा काटे पनि पुग्ने भयो त।
पुग्यो। हामीले चाहिँ चल्लाहरू चाहिँ यहीँको अन्डाबाट
के छ कति सङ्ख्यामा छन् यो कालिजहरू?
यहाँ 400को सङ्ख्यामा होलान्।
400।
हजुर,
के छ भालेपोथी बराबर हुन्छ कि के हुन्छ?
यहाँ पोथी बढी छन्, भालेहरू चाहिँ धेरै काटिसक्यो।
भनेपछि भाले नै खान खोज्छन् है प्रायले।
प्रायःले त भाले नै खाने हो सर।
के छ कालिज पनि यहीँबाट समातेर लगेर काटेर खुवाउने हो गेस्टलाई है?
यहीँबाट समातेर लगेर काटेर खुवाउने।
अनि सर के छ यो बच्चाहरू पनि होलान्, के छ के कस्तो हुँदो रहेछ यो पाल्न कतिको गाह्रो सजिलो?
कालिजको चाहिँ कालिज पाल्न एकदमै गाह्रो छ,
गाह्रो छ है।
सोचे जस्तो त्यति सजिलो छैन। एकले अर्कालाई ठोकेर धेरै चाहिँ मार्छन् यिनीहरूले, मर्छन् हो सरहरूले।
हजुर। ए भनेपछि मर्ने जाने हुन्छ है।
हुन्छ, यो कुखुरा पाल्न सजिलो, कालिज पाल्न धेरै गाह्रो छ।
ए कुखुरा पाल्न सजिलो। के के खुवाउनु पर्छ सर यसलाई?
यसलाई हामीले मकैको च्याख्ला, थोरै दाना,
मकैको च्याख्ला। किन यो घर घर बनाउनु भयो?
यो चाहिँ पानीहरू राख्नलाई।
ए यो पार्ट पार्ट चाहिँ?
पार्ट चाहिँ यो बच्चाको साइज हुन्छ नि, साना ठुला, त्यो लटलटको हुन्छ, त्यसको लागि र पछि ब्रिडिङलाई पनि भालेपछि छुट्याउनको लागि चाहिँ हामीले पार्ट पार्ट गरेको छ।
हजुर। यो चाहिँ सबैभन्दा ठुलो यही हो?
ठुल्ठुला यतै छन् होइन, अहिले त छुट्याएको छैन, एकै साइजको भएको भएर अब छुट्याउँछौँ।
हजुर। ए अनि के छ यो बोतलहरू चाहिँ किन राख्नु भएको यो खेल्नको लागि?
यो बोतलहरू चाहिँ त्यो भित्तामा वाल लाउन राखेको, किनभने त्यो माटो ठुङ्गेर यिनीहरूले चाहिँ सबै पाल पारे, त्यो भएर भित्र
हजुर। ए भनेपछि माटो नि खान्छ है?
माटो ढुङ्गा अब कुखुरा कालिजहरूले त खाने नै भयो।
अनि यसमा के छ यो जालीबाट चाहिँ छिर्दैन अरू केही यसलाई मार्ने चिजहरू?
छैन छैन, यहाँ केही पनि छिर्दैन है, किनभने हाम्रो यो बिचमा छ नि त, हाम्रो फार्मको बिचमा, जङ्गल छेउमा छैन, त्यो हिसाबले अरू खासै केही छिर्दैन।
हजुर। सर अनि के छ कलरहरू फरक छ, के छ यो प्रजाति पनि अलिक फरक फरक छ क्या है?
होइन, रङ्गी चङ्गी चाहिँ भाले भयो, यो खैरो खैरो पोथी भयो। हामीसँग दुईवटा प्रजातिको कालिज छ यहाँ, एउटा रिङनेक कालिज छ, त्यो घाँटीमा सेतो रिङनेक भन्छ, अर्को मेलानिस्टिक भन्छ, जुन चाहिँ त्यो रङ्गी निलो रङ्गी चङ्गी हुन्छ।
हजुर। रिङ्गेट। भनेपछि यो मर्नुको कारण चाहिँ के हुन्छ यो?
यिनीहरू यस्तो भयो कि अब ब्रिडिङको टाइम भयो अहिले, अनि एउटाले अर्कोलाई ठोकेर ठोकेर नै मर्ने हुन्,
ए ठुङ्गेर नै मर्ने हो है?
पिकिङले नै मर्ने हुन्,
अनि के छ एक्लै अर्काको मासु खान्छ खाँदैन यिनीहरूले?
खान्छ यिनीहरू एकदमै वाइल्ड।
खान्छ है? कस्तो राम्रो भाले हुँदो रहेछ त है।
ऊ त्यो हो। हजुर,
कहाँबाट ल्याउनु भयो सर यो?
यो चाहिँ एउटा प्यारेन्ट मवै हामीसँग थियो क्या यहाँ ठुलो लोइचे, त्यसबाट निस्केको बच्चाहरू हो यिनीहरू।
ए हजुर। ए त्यसबाटै निस्केको बच्चाहरू है।
हजुर,
यो सर के छ कति लगानीमा हो तपाईँहरूले यो सञ्चालन गर्नुभएको?
हाम्रो यो अहिलेसम्म 3.5 करोड रुपियाँ लगानी गएको छ।
3.5 करोड।
हजुर,
तपाईँ एक्लै हुनुहुन्छ कि तपाईँहरू के छ ग्रुपिङमा हुनुहुन्छ सर?
एक्लै एक्लै छौँ सर।
तपाईँ एक्लै हुनुहुन्छ भनेपछि यो लगानीको हिसाबमा त के छ नेपालमा त अलिकति गाह्रो हुन्छ, धेरै रिस्क लिन सकिन्न भन्नुहुन्छ धेरैले।
हजुर,
फेरि तपाईँले चाहिँ यति ठुलो रिस्क लिएर चाहिँ यो कृषि क्रान्तिको लागि चाहिँ तपाईँ अगाडि बढ्नु भएको रहेछ।
मैले दुई चारवटा पक्षहरू विचार गरेर चाहिँ यो लगानी गरेको हो सर।
हजुर
अब पहिलो कुरा गोठालो फार्म काठमाडौँभित्रै छ, फर्स्ट प्रायोरिटी भने लोकेसन हो।
हजुर
हामी काठमाडौँभित्रै भएको भएर लोकेसनको एउटा राम्रो पक्ष, र अर्को मल्टी एग्रो फार्म र हामीले होलसेलमा लगेर केही चिज पनि बेच्न पर्दैन, सबै यही रिटेलमा आफ्नै रेस्टुरेन्टमा उपभोग हुन्छ र बाहिरबाट मान्छे पनि आएर लिएर जाने कारणले चाहिँ त्यो पक्षहरूलाई ध्यान दिएर मैले चाहिँ यति लगानी गरेको।
हजुर पहिला के गर्नुहुन्थ्यो सर तपाईँ, अनि कसरी चाहिँ यो व्यवसायमा हात हाल्नुभयो?
पहिला म ब्याङ्कमा थिएँ सर, 12 वर्ष ब्याङ्किङ हो मेरो।
ब्याङ्कको जागिर।
हजुर, ब्याङ्कको जागिर 12 वर्ष।
भनेपछि ब्याङ्कको जागिरमा तपाईँ के छ, सन्तुष्ट हुनु भएन?
होइन, ब्याङ्कको जागिरमा नि सन्तुष्ट, तर मेरो एउटा बच्चैदेखिको सोच चाहिँ यो एउटा कृषि गर्नुपर्छ र होटल लाइन एग्रो टुरिज्ममा जानुपर्छ भन्ने हिसाबले चाहिँ मैले यो सञ्चालनमा गरेको।
हजुर हजुर। ए ब्याङ्कको जागिर चाहिँ सर 12 वर्ष खानुभयो है तपाईँले?
12 वर्ष। हजुर
भनेपछि के कस्तो थियो सर ब्याङ्किङ क्षेत्रमा चाहिँ तपाईँलाई के छ? अब अरूको जागिर खानुभन्दा त आफ्नै व्यवसाय गरेको धेरै राम्रो पनि भन्छन् कतिपयले।
हजुर, होइन ब्याङ्कभन्दा त यो आफ्नो व्यवसाय, यो जुन अहिले जुन फार्मिङ छ नि, यो मेरो लागि चाहिँ धेरै नै राम्रो छ होइन, यसमै आनन्द छ एकदमै।
हजुर। सर के चाहिँ यहाँ चाहिँ छुट्टा छुट्टै कर्मचारीहरू हुनुहुन्छ कि यो जुन
छुट्टै छन्, बाख्रा हेर्ने छुट्टै छन्, कुखुरा हेर्ने छुट्टै छन्, कालिज हेर्ने छुट्टै छन् होइन, भैँसी हेर्ने छुट्टै भए, तरकारी खेती र रिसोर्टमा छुट्टै मान्छेहरू छन्।
यो चाहिँ के छ, बाख्रा कतिवटा छ यहाँ?
बाख्रा 35वटा जति छन्, यो बच्चा भए माउहरू चाहिँ चराउनु लग्यो होला, जाउँ न एकछिन चराएको ठाउँतिर जाउँ।
ए भनेपछि यो पाठापाठी है, यता चाहिँ बाख्रा होइन सर?
ए पाठापाठी, हजुर यही घरभित्र बस्छन्। अब यो बाख्राको खोर पनि देख्न सक्नुहुन्छ, एकदम व्यवस्थित बनाएको छौँ हामीले।
ए
एसीवाला बाख्राको खोर।
बाख्रा
बाख्रा कता लग्यो होला त अब?
ग्रुपिङमा है।
25 देखि 30जना। यो पनि यो आउटडोर सिटिङ एउटा कटेजै भयो, जुन खरले छाएका छौँ होइन, यसलाई टिपिकल बनाएका छौँ, किनभने बागमती खोला छेउमा बसेर सर र चिसो हावा खाँदै।
भनेपछि एकदमै राम्रो रहेछ सर है, व्यवस्थित बनाउनु भएको रहेछ।
अब यो हजुरले यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ ट्रायङ्गल रुम, यो पनि एट्याच छ होइन। अब यसलाई म भित्र खोलेर देखाउँदैछु तपाईँलाई।
एट्याच नै छ है?
एट्याच छ र यसमा 3टा बेड छ, 6जनासम्म सुत्न मिल्छ आरामले।
ए
यो चाहिँ बाथरुम भयो, यो चाहिँ एट्याच बाथरुम भयो यो।
एट्याच बाथरुम
अब यता देख्न सक्नुहुन्छ, यसमा चाहिँ 3टा बेडहरू छन्, यसमा 3टा बेडहरू छन्, तर भित्र एकदम ठुलो छ।
तिनवटा रहेछ त बेडरुम, हेर्दा त सानो देखिएको थियो त सर।
ल यो चाहिँ अब यहाँ बाहिर हेर्नुहोस्, बाल्कनी पनि छ होइन, यो चाहिँ बाल्कनी भयो।
ए
3टा बेड छ, भित्र ठुलो छ स्पेस। ल हेर्नु,
भनेपछि यो म्याट्रेस भुइँमै रह्यो है सर?
म्याट्रेस भुइँमै जाप्ने सिस्टम, यो पनि 6जना सुत्न मिल्छ।
निन्द्रा त लाग्छ नि सर मजाले भुइँमा।
यसमा एकदम आनन्दको निद्रा आउँछ, गोठाला आएपछि एकदम मजाको निद्रा आउँछ। हेर्नुहोस् है,
सर यो मान्द्रो हाल्नुको कारण चाहिँ के हो खासमा?
यो माथि खर छ, माथि जस्ता छ, अनि बिचमा प्लाइ छ, वाटरप्रुफ प्लाइ, अनि यो मान्द्रो हालेको यो एउटा हेर्नु टिपिकल नेचुरल देख्यो नि, यो
हजुर यो रुममा कति 2 4 6 जना त 6 7 8 जना अटाउने भयो है।
अटिने भयो।
कति पऱ्यो सर यो रुमको चाहिँ एक रात सुतेको?
2जना सुत्यो भने 2000, 4जनाको 2500, 6जना सुत्यो भने 3000 रुपियाँ छ यसको रेट।
3000 भनेपछि मान्छे अनुसारको छ।
हजुर, प्याक्स अनुसार छ, प्याक्स अनुसार छ।
भनेपछि एकजनाको त्यही 500 त पऱ्यो नि होइन सर सुत्दाखेरि?
त्यही नै पऱ्यो।
भनेपछि यो एकदमै व्यवस्थित पनि छ। के छ यसमा चाहिँ एसी छैन?
यसलाई एसी चाहिँदैन सर, यो हेर्नु त कस्तो चिसो हावा छ
भनेपछि एसी चाहिँदैन।
यहाँ, नेचुरल एसी।
यता चाहिँ बाथरुम रह्यो
यो चाहिँ बाथरुम र टोयलेटहरू पऱ्यो।
सर। के छ अब चाहिँ?